दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। भक्तपुर 2 मा कांग्रेस र एमालेलाई टक्कर दिँदै रासोपा। सरकार, सेना र पुलिसको ब्यारेकमा मतपेटिका राखेर चुनावमा धाँधली गर्न खोज्दैछ महेश बस्नेत। काठमाडौँबाट उड्दा इन्जिन फेल भएको टर्किस एयरलाइन्सको जहाज कोलकातामा अवतरण। तालिमबाट फर्कँदै गर्दा भिडबाट लडेर एक निर्वाचन प्रहरीको मृत्यु। बागलुङ 1मा पुराना दललाई विरासत जोगाउन र नयाँलाई प्रतिष्ठा बनाउने चुनौती। निर्वाचनबाट एमाले भाग्दैन, राजन भट्टराई। विराटनगरमा समर्थकबाट घेरिए बालेन। ललितपुरबाट पेस्टोलसहित 3 जना पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। नेकपा एमालेका सचिव तथा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले चुनावमा सरकार स्वयं धाँधली गर्न लागेको आरोप लगाएका छन्। नेता बस्नेतले हिमाली जिल्लामा मौसमका कारण निर्वाचन सार्ने र त्यही क्रममा मतपेटिका प्रहरी र सेनाको ब्यारेकमा मतपेटिका राखेर कसलाई जिताउने र कसलाई हराउने काममा लागेको प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनबाटै पुष्टि भएको पनि दावी गरेका छन्। हिमाली जिल्लामा चुनाव सम्भव छैन भनेर चैत वा वैशाख अन्तिमतिर सारेर त्यही दौरानमा प्रहरी र सेनाको ब्यारेक तथा क्याम्पहरूमा मतपेटिका राखेर कसलाई हराउनु पर्ने कसलाई जिताउनु पर्ने भनेर हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ, बस्नेतले गम्भीर आरोप लगाउँदै भनेका छन्। यो कुराको पुष्ट्याइ स्वयं प्रधानमन्त्री राष्ट्रिय सभामा गरेको सम्बोधनबाट भएको छ। त्यसैका लागि निर्वाचन दुई चरणमा गर्नको लागि बस्नेतको आरोप छ। उनले सरकार स्वयं चुनावमा धाँधली गर्नेतिर लागेको भन्दै यो सरकारबाट निष्पक्ष चुनाव हुने कुरामा विश्वास गर्न नसकिने बताएका छन्। नेता बस्नेतले संसद पुनर्स्थापना माग गर्दै दायर भएको रिटमाथि सर्वोच्चले तत्काल फैसला गर्नुपर्ने पनि बताएका छन्। एमालेका तर्फबाट उपत्यकामा उठेका 15 जना उम्मेद्वारहरूसँगको बुधबार काठमाडौँमा भएको संवादमा बोल्दै बस्नेतले अदालत यो मुद्दाबाट भाग्न नपाउने भएको छ भन्दै भनेका छन्। आज पनि पेशी चढ्छ भनेर हामीले आश गरेका थियौँ, फेरि सर्यो। प्रधान न्यायाधीशलाई लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने र पन्छिने प्रवृत्ति बनेको छ। यसले हामी निकै ठूलो वैदेशिक आक्रमणमा भएको पुष्टि हुन्छ, बस्नेतले भनेका छन्। हाम्रो सर्वोच्च, उच्च र जिल्ला अदालत मात्रै नभई न्यायिक प्रणाली नै जलिरहेको अनुभूति हुन्छ। यसैगरी प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा भक्तपुर क्षेत्र नम्बर 2 मा पनि धेरैको चासो बढेको छ। यस क्षेत्रमा नेकपा एमालेका सचिव महेश बस्नेत बलिया उम्मेद्वारका रूपमा रहेका छन् भने जेनजी विद्रोहपछि अन्य राजनीतिक दलका नेता सार्वजनिक हुन डराइरहेका बेला एमालेका बस्नेत दलबलसहित सडकमा ओर्लिएका छन्। कार्यकर्ताहरूको मनोबल उच्च पार्दै एमाले मुख्यालय च्यासलमा कार्यक्रम आयोजना गरेका छन्। जेनजी आन्दोलनपछि आकस्मक प्रधानमन्त्री पदबाट राजीनामा दिएका एमाले अध्यक्ष ओलीबारे आम नागरिकलाई अत्तो पत्तो नभएको बेला उनले गुन्डुमा स्वागत गरे। जेनजी आन्दोलनको हिंसात्मक पाटोबारे सामाजिक सञ्जालमा खरो टिप्पणी गर्न उत्रिन्छन् बस्नेत। उनलाई कसैको नकारात्मक आलोचनाले खासै छुँदैन। तिनै महेश बस्नेत विरुद्ध सामाजिक सञ्जालमा कडा आलोचकको पहिचान बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री पनि भक्तपुर 2बाटै चुनाव लड्दैछन्। सामाजिक सञ्जालमा एकअर्काको खरो आलोचक बस्नेत र खत्री एउटै क्षेत्रबाट चुनावमा होमिएका कारण पनि यहाँको नतिजाप्रति चासो बढेको छ। वडा अध्यक्ष हुँदै राष्ट्रिय राजनीतिमा होमिएका बस्नेतको भक्तपुरमा आफ्नै छुट्टै छवि छ। पत्रकारिताको पृष्ठभूमिबाट उदाएका 30 वर्षीय राजीव खत्री राजनीतिक मैदानमा नयाँ हुन्। भक्तपुर 2 मा नेपाली कांग्रेसका कबीर राणा र नेपाल कम्युनिस्ट पार्टीका रामप्रसाद सापकोटा दिप्सिका पनि उम्मेद्वार छन्। उनीहरूको व्यक्तिगत प्रभाव भन्दा पनि पार्टीगत संगठन सबल पक्ष हो। उज्यालो नेपाल पार्टीले जितराम लामालाई, श्रम संस्कृति पार्टीले अर्जुन बासु, प्रगतिशील लोकतान्त्रिक पार्टीले जन्मदेव जैसीलाई यस क्षेत्रमा उम्मेद्वार बनाएको छ। भक्तपुर 2 मा मुख्य गरी कांग्रेस एमाले र रासोपाबीच प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेस एमाले लगायत पुराना पार्टीसँग असन्तुष्ट मतदातालाई रासोपाले आफ्नो बलियो पक्ष मानेको छ। नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिबारे मतदाताहरूले मिश्रित धारणा राखेको पाइन्छ। कसैलाई नयाँलाई रोज्नुपर्ने बताइरहँदा कतिपयले काम गर्न सक्ने उम्मेद्वार रोज्ने बताएका छन्। भक्तपुर 2 संसदीय निर्वाचन क्षेत्रमा सर्वविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिका समावेश छन्। यी दुई नगरपालिकाभित्र 19वटा वडा पर्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता चुनावी अभियानको क्रममा मोरङ पुगेका छन्। आज बिहान विराटनगरमा उनले समर्थकसँग छलफल गरेका हुन्। सो क्रममा उनीलाई समर्थकबाट घेरिएको थियो। झापा 5 का उम्मेद्वार समेत रहेका शाह आफ्ना उम्मेद्वारको पक्षमा माहौल बनाउन देश दौडानमा रहेका छन्। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको चहलपहल बढ्दै जाँदा बागलुङ क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरूको सक्रियता बढ्न थालेको छ। जिल्ला सदरमुकाम बागलुङ बजार समेत समेटिएको क्षेत्र नम्बर 1 लाई नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो गढका रूपमा लिँदै आएका छन्। 2070 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा यस क्षेत्रबाट नेपाली कांग्रेसले जितेको थियो। त्यसबेला हालको क्षेत्र नम्बर 2 को गलकोट र ताराखोला सहितको केही स्थान क्षेत्र नम्बर 1 मा थिए। उक्त निर्वाचनमा नेपाली कांग्रेसका हरि खड्का 13,500 मत प्राप्त गरी निर्वाचित भएका थिए। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका हिराबहादुर केसीले 11,963 मत प्राप्त गरेका थिए। यस्तै तत्कालीन माओवादीका कृष्णबहादुर केसीले 6003 र राष्ट्रिय जनमोर्चाका तीर्थ सिंह थापाले 2115 मत प्राप्त गरेका थिए। एमालेका उनै केसी यसपालि भने चुनावी मैदानमा छन्। संविधान सभा निर्वाचनमा केसीलाई पराजित गरेका हरिबहादुरको दुर्घटनामा मृत्यु भएपछि 2071 चैतमा संविधान सभा सदस्य उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा नेपाली कांग्रेसकी चम्पादेवी खड्का विजय भएकी थिइन् भने उनी स्वर्गीय हरि खड्काकी धर्मपत्नी हुन्। चम्पादेवीले 17,154 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी एमालेकी मना केसीले 15,068 मत ल्याएकी थिइन्। सो निर्वाचनमा माओवादीका कृष्ण केसी नै उम्मेद्वार थिए। उनले 2505 मत पाएका थिए। जनमोर्चाका नेत्र बुढाथोकीले 1949 मत पाएका थिए। केसी र बुढाथोकीको जमानत नै जफत भएको थियो। 2070 को संविधान सभा सदस्य र 2071 को उपनिर्वाचनमा विजय प्राप्त गरेको नेपाली कांग्रेसले 2074मा वाम गठबन्धन हुँदा हार बेहोर्नु परेको थियो भने 2079मा जनमोर्चासँग तालमेल गर्दा उम्मेदवारी दिन पाएको थिएन। 2074मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा वाम गठबन्धनबाट नेकपा एमालेको सूर्य पाठक निर्वाचित भएका थिए। उनले नेपाली कांग्रेसकी चम्पादेवी खड्कालाई फराकिलो मतान्तरले पराजित गरे। पाठकले 33,665 मत पाउँदा खड्काले 20,616 मत प्राप्त गरेकी थिइन्। झापा 5मा ओली र बालेनसँग प्रतिस्पर्धा गरिरहेका रञ्जित तामाङ, हामीले सोध्यौं दुईजना हेभीवेट उम्मेद्वार छन्, चर्चा पनि उनीहरूकै छ, तपाईले कसरी हेर्नु भएको छ? नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2064 को पहिलो संविधान सभा निर्वाचन बाहेक झापा 5मा सधैँ चुनाव जित्दै आएका छन्। अघिल्लो चुनावमा कांग्रेस र माओवादीले गठबन्धन गरेर पनि ओलीलाई हराउन सकेका थिएनन्। यसपालि यही क्षेत्रमा ओलीलाई टक्कर दिन आएका छन् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह। यी दुई हेभीवेट उम्मेद्वारबीच अर्को एकजना पनि यहाँ प्रतिस्पर्धामा छन्, जसको चर्चा केपी ओली र बालेन शाहको बीचमा दबिएको भए पनि उनी एक प्रभावशाली उम्मेद्वार पक्कै हुन्। हामी कुरा गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको। विद्यार्थी कालदेखि तत्कालीन माओवादी केन्द्रको भातृ संगठनमा काम गरेका युवा उम्मेद्वार तामाङसँग हामीले कुरा गरेको कुराकानीको सम्पादित अंश। अहिले त आचार संहिता लागू छ, यो चुनाव प्रचार गर्न नपाइने बेला हो। यसबीच म व्यक्तिगत रूपमा आफ्ना समर्थक र शुभचिन्तकहरूसँग भेटघाटमा छु। अलि अगाडि जनतासँगको भेटघाट पनि राखेको थियो। त्यसको 2 दिनमै निर्वाचन आयोगको आचार संहिता सम्बन्धी मिटिङमा साथीहरू जानुभयो। त्यहाँ झण्डा, ब्यानर र अरू प्रचार सामग्री लिएर हिँड्न नपाउने कुरा भएपछि अहिले भेटघाट मात्र चलिरहेको छ। तपाईँको क्षेत्रमा त दुईजना हेभीवेट उम्मेद्वार छन्, चर्चा पनि उनीहरूकै धेरै छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? सामाजिक सञ्जाल र मिडियाले यहाँहरूलाई हेभीवेट बनाउने गरी न्यारेटिभ तयार पार्न खोजिरहेको मैले देखेको छु, तर न्यारेटिभ मात्र जनताले मान्ने स्थिति छैन। जनताको म्यान्डेट लिन आउने सबै उम्मेद्वार हेभी। यसैगरी स्वास्थ्य बीमाको समस्या समाधानका लागि सिंहदरबारमा छलफल चलिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधानका लागि छलफल सुरु गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल सुरु भइरहेको छ। केही अघिदेखि देशका विभिन्न भागमा रहेका अस्पतालहरूले स्वास्थ्य बीमा बापतको रकम स्वास्थ्य बीमा बोर्डले भुक्तानी नदिँदा सेवा बन्द गर्ने निर्णय गरिरहेका छन्। स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले लामो समयदेखि बीमा बापत रकम नपाउँदा सेवा प्रवाह गर्न कठिन भएको जनाएका छन्। यसैगरी स्वास्थ्य बीमा बोर्डका अनुसार देशभर सूचीबद्ध स्वास्थ्य संस्थालाई 10 अरबभन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेको बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग भेटवार्ता गरेका छन्। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटघाटका क्रममा गण्डकी प्रदेशले आर्थिक क्षेत्रको सुधार तथा सुदृढीकरणका लागि गरेका प्रयास, सङ्घ सरकारसँगको समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। शङ्कर पोखरेलको चुनावी संयोग, एका घरका दाजुभाइसँग तेस्रो पटक प्रतिस्पर्धा। दाङको निर्वाचन क्षेत्र नम्बर 2 पहिलेदेखि नै कम्युनिस्ट काङ्ग्रेसबीच तीव्र प्रतिस्पर्धा हुने ठाउँ हो। तर त्योभन्दा पनि अर्को एउटा कारणले यसपालि दाङ 2मा चर्चा रहेको छ। चर्चाको कारण हो एमाले महासचिव शङ्कर पोखरेलका प्रतिस्पर्धी उम्मेद्वार। 2071 साल यता उनी जता पनि निर्वाचनमा उम्मेद्वार बने एउटै प्रतिस्पर्धीसँग दोहोरिएर भिड्नु परेको छैन। बरु एका घरका तीन दाजुभाइसँग तीन चुनावमा भिडेको अनुभव उनले सँगालेका छन्। यसपालि पोखरेलको प्रतिस्पर्धा नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेसँग हुँदैछ, जसका दुईजना सहोदर दाजु विगतमा उनका प्रतिस्पर्धी रहेका थिए। ती दुई मध्ये एकजनासँग उनले चुनाव हारेका छन् भने एकजनालाई हराएका छन्। 2056 सालको चुनावमा शङ्करको प्रतिस्पर्धी किरणका जेठा दाजु कृष्ण किशोर घिमिरेसँग भएको थियो। उक्त चुनावमा कृष्ण किशोर विजय भएका थिए। कृष्ण किशोरले 19,072 मत ल्याउँदा शङ्करले 11,647 मत प्राप्त गरेका थिए। त्यसको 18 वर्षपछि अर्को घिमिरेसँग लुम्बिनी प्रदेश सभाका लागि दाङ 2को 2 नम्बर क्षेत्रमा शङ्करको भेट भयो। 2074 सालको उक्त निर्वाचनमा नेकपा एमाले माओवादी केन्द्रसँग गठबन्धन गरेको थियो। एमाले उम्मेद्वार शङ्कर विरुद्ध काङ्ग्रेसबाट किरण किशोरका साइला दाजु कमल किशोर उठेका थिए। शङ्करले जेठा दाजुबाट हारेको बदला 18 वर्षपछि साइलालाई हराएर लिए। उनले 20,723 मत ल्याउँदा काङ्ग्रेसका निकट प्रतिस्पर्धी कमल किशोरले 19,172 ल्याएका थिए। यसपालिको चुनावमा काङ्ग्रेसबाट कान्छा किरण किशोर प्रतिस्पर्धी रहेका छन् भने उनले अघिल्लो प्रदेशसभामा दाजुलाई हराएको बदला शङ्करसँग लेलान् कि हारेर फर्केलान् भन्ने धेरैको चासो रहेको छ। यी दुईको प्रतिस्पर्धाबीच कतै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विपिन आचार्यले बाजी मार्ने त होइन भन्ने प्रश्नले पनि दाङ 2को चुनावी चर्चा गरमाएको छ।